नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले अब आफ्नो अधिकांश रक्षा उपकरणहरूको उत्पादन घरेलु स्तरमा गर्दछ। पछिल्लो एक दशकमा रक्षा उत्पादन 3 गुणा बढ़ेर 1.5 लाख करोड़ रूपियाँ पुगेको छ। राष्ट्रपति द्रौपदी मुर्मू 4 दिनको भ्रमणमा आज केरल जानुहुनेछ। बिहारमा विधानसभा चुनावको पहिलो चरणको नामांकन फिर्ता लिने समय सीमा समाप्त भएपछि 121 विधानसभा निर्वाचन क्षेत्रका लागि कुल 1314 उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। प्रसिद्ध हिन्दी फिल्म अभिनेता गोवर्धन असरानीको लामो समयदेखिको बिरामीपछि 84 वर्षको उमेरमा निधन भएको छ। फ्रान्समा आजदेखि शुरू भइरहेको फ्रेन्च ओपन ब्याडमिन्टन टुर्नामेन्टमा लक्ष्य सेन, चिराग सेट्टी तथा सात्विक साईराज रंकीरेड्डीको डबल्स जोड़ी सहित भारतका शीर्ष ब्याडमिन्टन खेलाड़ीहरूले आफ्नो अभियानको थालनी गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि भारतको रक्षा उत्पादन विगत एक दशकमा 3 गुणा बढ़ेर 15 लाख करोड़ पुगेको छ र 2014 देखि देशमा 40 भन्दा बढ़ी युद्धपोत र पनडुब्बीहरू निर्माण भइसकेका छन्। श्री मोदीले भन्नुभएको छ कि भारतले अब आफ्नो अधिकांश रक्षा उपकरणहरू स्वदेशमै उत्पादन गर्नेछ। औसतमा हरेक 40 दिनमा नौसेना बेड़ामा एउटा नयाँ युद्धपोत वा पनडुब्बी सामेल हुन्छ। भारतीय सशस्त्र बलहरूसँग दिवाली मनाउने आफ्नो वार्षिक परम्परालाई निरन्तरता दिँदै प्रधानमन्त्रीले गोवा र कारवार तटमा भारतको पहिलो स्वदेशी रूपमा निर्मित विमान वाहक आईएनएस विक्रान्तमा नौसेना कर्मचारीहरूसँग उज्यालोको पर्व मनाउनु भएको छ।
हमारी ब्रह्मोस और आकाश जैसी मिसाइलों ने ऑपरेशन सिंदूर में भी अपनी क्षमता साबित की है। अब दुनिया के कई देश इन मिसाइलों को खरीदना चाहते हैं। भारत तीनों ही सेनाओं के लिए हथियार और उपकरण एक्सपोर्ट करने की क्षमता बिल्ड कर रहा है।
राष्ट्रपति द्रौपदी मुर्मू 4 दिनको भ्रमणमा भोलि केरल जानुहुनेछ। राष्ट्रपतिले बुधबार सबरीमला मन्दिरमा दर्शन गर्नुहुनेछ। उहाँले बिहिबार तिरुवनन्तपुरमको राजभवनमा पूर्व राष्ट्रपति केआर नारायणको प्रतिमाको अनावरण गर्नुहुनेछ। राष्ट्रपति श्री नारायण गुरूको महासमाधि शताब्दी समारोहमा पनि सामेल हुनुहुनेछ। राष्ट्रपति एर्नाकुलममा सेन्ट टेरेजा कलेज र पालामा सेन्ट थोमस कलेजको कार्यक्रमहरूमा पनि सामेल हुनुहुनेछ। बिहारमा विधानसभा चुनावको पहिलो चरणको नामांकन फिर्ता लिने समय सीमा समाप्त भएपछि 121 विधानसभा निर्वाचन क्षेत्रका लागि कुल 1314 उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। यस चरणमा 61 उम्मेद्वारहरूले आफ्नो नामांकन फिर्ता लिए। 18 जिल्लामा जम्मा 1690 जना उम्मेद्वारले नामांकन पत्र दर्ता गराएका छन्। यसमध्ये 1375 वैध भेटाएको छ। पहिलो चरणको मतदान आगामी महिनाको 4 तारीकमा हुनेछ। यसैबीच 20 जिल्लाका 122 निर्वाचन क्षेत्रमा हुने दोस्रो तथा अन्तिम चरणको विधानसभा चुनावको लागि नामांकन दर्ता गर्ने अन्तिम तारीक समाप्त भएको छ। नामांकन पत्रहरूको जाँच आज हुनेछ र उम्मेद्वार 23 अक्टूबरसम्म आफ्नो नामांकन फिर्ता लिन सक्नेछन्। मध्य रेलवेले आगामी छठ पूजा र तिहारहरूको अवधि यात्रीहरूको सुविधाको लागि मुम्बईको लोकमान्य तिलक टर्मिनस र वाराणसी बीच 12 अतिरिक्त विशेष रेलगाड़ीहरू संचालन गर्नेछ। मध्य रेलवेको प्रेस विज्ञप्ति अनुसार विशेष रेलगाड़ी संख्या 04225 यस महिनाको 14 तारीकदेखि संचालन गरिनेछ, जो अघिल्लो महिनाको 18 नोभेम्बरसम्म चल्नेछ। भारतले हिज उज्यालोको पर्व दीपावलीलाई हर्षोल्लास र उत्साहको साथ मनाए भने विश्वभरिका नेताहरूले हार्दिक दीपावलीको शुभकामना व्यक्त गरे। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले दीपावलीलाई अन्धकारमाथि प्रकाशको विजयको रूपमा वर्णन गर्दै एक विज्ञप्ति पनि जारी गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पले दिवालीको मनाउने सबै अमेरिकीहरूलाई शुभकामना व्यक्त गर्दै भन्नुभयो, दीपावली आशा, नवीकरण र खराबीमाथि असलको विजयको अन्त सम्झना हो। यो पर्व सबैमा मानसिक शान्ति, समृद्धि र शान्ति ल्याउने उहाँको आशा व्यक्त गर्नुभयो।
प्रसिद्ध हिन्दी फिल्म अभिनेता गोवर्धन असरानीको लामो बिरामीपछि हिज निधन भयो। उहाँ 84 वर्षको हुनुहुन्थ्यो। उहाँ असरानीको नामले लोकप्रिय हुनुहुन्थ्यो।
असरानी का जन्म 1 जनवरी 1941 को जयपुर में हुआ था। इसके बाद उन्होंने जयपुर के सेंट जेवियर स्कूल से पढ़ाई की और फिर राजस्थान कॉलेज से स्नातक भी किया। उन्होंने 2-3 साल आकाशवाणी जयपुर में काम किया और फिर पुणे के फिल्म इंस्टीट्यूट में एडमिशन लिया। साल 1967 में फिल्म हरे कांच की चूड़ियां से असरानी ने बॉलीवुड में डेब्यू किया। इसके बाद वो बॉलीवुड की फिल्मों में नजर आए और अपनी कॉमिक टाइमिंग के लिए मशहूर हुए। शोले में जेलर की भूमिका के लिए वे काफी प्रसिद्ध हुए। असरानी ने ये रोल चार्ली चैपलिन और हिटलर के स्टाइल को मिलाकर निभाया था।
हम अंग्रेजों के जमाने के जेलर हैं, आजकल के जेलरों की तरह नहीं जो कैदियों को सुधारने की फिक्र में लगे रहते हैं। हाँ, हम अच्छी तरह जानते हैं तुम लोग कभी नहीं सुधर सकते हो। अरे जब हम नहीं सुधर सके तो तुम क्या सुधरोगे?
असरानी ने चुपके चुपके, भूल भुलैया, धमाल और बंटी और बबली जैसी हिट फिल्मों में भी अभिनय किया। उनके निधन से उनके चाहने वालों में शोक की लहर है। समाचार कक्ष से फरहत।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। अमेरिका र अस्ट्रेलियाले महत्वपूर्ण खनिज पदार्थ र रक्षा सहयोगमा केन्द्रित 8 अरब 50 करोड़ डलरको प्रमुख सम्झौतामा हस्ताक्षर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानीज बीच व्हाइट हाउसमा भएको एक उच्च स्तरीय बैठकमा यी सम्झौताहरूलाई औपचारिक रूप दियो र यो सम्झौता महिनौको वार्तापछि भएका छन् र यसको उद्देश्य दुई सहयोगीहरू बीच आपूर्ति श्रृंखला सुरक्षा, ऊर्जा स्वतन्त्रता र सैन्य सहयोगलाई बढ़ावा दिनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनलाई कड़ा चेतावनी दिँदै भन्नुभएको छ कि यदि उसले अमेरिकासित नयाँ व्यापार सम्झौता गरेन भने 1 नोभेम्बरदेखि उसले चीनमाथि 155% सम्मको ट्यारिफ लगाउनेछ। व्हाइट हाउसमा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानीजसितको बैठकमा राष्ट्रपति ट्रम्पले चीनले पहिले नै अमेरिकामा हुने निर्यातमा 55% शुल्क लगाइसकेको र यदि कुनै सम्झौता नभएमा यो दर तीव्र गतिमा बढ़न सक्ने बताउनु भएको छ। जापानको सत्तारूढ़ लिबरल डेमोक्रेटिक पार्टी एलडीपी र जापान इनोभेशन पार्टी जेआईपीले एक गठबन्धन सम्झौतालाई औपचारिक रूप दिएको छ, जसले गर्दा एलडीपी नेता साइन्स तकाइचीलाई देशको प्रथम महिला प्रधानमन्त्री बन्ने मार्ग प्रशस्त भएको छ। हिज साँझ एलडीपी नेता सानाई तकाइची र जापान इनोभेशन पार्टीका नेता हिरोफुमी योशिमुरा बीच संसदमा भएको बैठकको अवधि सम्झौताको आधिकारिक घोषणा गरिएको थियो। दुवै दलहरूले आर्थिक र राजकोषीय सुधार, विदेश मामिला र राष्ट्रिय सुरक्षा र ऊर्जा सहित कैयौं नीतिगत क्षेत्रहरूमा सहयोगको संकल्प व्यक्त गरे। अमेरिकी सिनेटमा डेमोक्रेटिस रिपब्लिकनको अस्थायी वित्त पोषण विधेयकलाई 50 को मुकाबिला 43 मतहरूबाट एकपल्ट फेरि अघि बढ़नदेखि रोकेको छ। शटडाउनको कारण स्वास्थ्य सेवा सब्सिडीलाई लिएर दुवै दलहरूबीच गतिरोध जारी छ। यसको असर संघीय कर्मचारीहरूमाथि परेको छ। सिनेटका कर्मचारीहरूले बताए अनुसार उनीहरूलाई शेष शट आउट अवधिको लागि वेतन दिने छैन र अमेरिकी परमाणु भण्डारको हेरचाह गर्ने संघीय एजेन्सीहरूले आफ्नो अधिकांश कर्मचारीहरूलाई छुट्टी दिएका छन्। भारतका शीर्ष ब्याडमिन्टन खेलाड़ीहरू जसमा लक्ष्य सेन र चिराग सेट्टी र सात्विक साईराज रंकी रेड्डीको डबल्स जोड़ीले फ्रान्सको सेसन सेविक्नेमा आजदेखि शुरू हुने फ्रेन्च ओपन ब्याडमिन्टन प्रतियोगितामा आफ्नो अभियान शुरू गर्नेछ। पुरूष एकलमा पेरिस 2024 सेमी फाइनलमा पुग्ने लक्ष्य सेनले आयरल्याण्डका न्यान न्युग्यानसँग प्रतिस्पर्धा गर्नेछ भने युवा आयुष सेट्टीले जापानका कोकी वातानाबेसँग प्रतिस्पर्धा गर्नेछ। पुरूष युगलमा पृथ्वी कृष्णमूर्ति रोय र साई प्रतीकको जोड़ीले प्रतिस्पर्धा गर्नेछ भने महिला युगलमा कविप्रिया सेल्वम र सिमरन सिंह तथा पाण्डा दिदीबहिनी रितुपर्णा र श्वेतापर्णा पाण्डाबीच पहिलो चरणको भिडान्त हुनेछ। बिहेरेनको मनानामा आयोजित एसियाली युवा खेल 2025मा भारतले कुस्तीको पारम्परिक रूप कुसनमा यसलाई थप 2 पदक जितेको छ, जसमा 7 पदकहरूको संख्या 3 भएको छ। अब अन्तमा प्रमुख समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, भारतले अब आफ्नो अधिकांश रक्षा उपकरणहरूको उत्पादन घरेलु स्तरमा गर्दछ। पहिलो एक दशकमा रक्षा उत्पादन 3 गुणा बढ़ेर 1.5 लाख करोड़ रूपियाँ पुगेको छ। राष्ट्रपति द्रौपदी मुर्मू 4 दिनको भ्रमणमा आज केरल जानुहुनेछ। अनि प्रसिद्ध हिन्दी फिल्म अभिनेता गोवर्धन आसरानीको लामो समयदेखिको बिरामीपछि 84 वर्षको उमेरमा निधन भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।